आमा नमस्कार।
ए, नमस्कार गरेको म त चिनिनँ, मेरो घरमा कोही छैन, एक्लै बुढो बसिरहने। को आमा?
ल यो ल्याइदिए।
के यो के?
यसो हजुरलाई नास्ता।
ए यो किन पर्छ मलाई? यो मलाई किन पर्छ?
चिन्नुभयो? म परार परार आउने, म नेता हो क्या आमा, नेता परार परार आएको नेता हो। यहीँ बसेँ है त म।
हुन्छ। ए, पनार पनारै आउनुहुन्थ्यो?
हो, पहिला 5-5 वर्षमा आएको, यसपालि 2 वर्ष 2.5 वर्ष कति भयो आएको, भोट माग्न आएको।
ए ए, भोट माग्ने बेला नभए त किन आउनुहुन्थ्यो तपाईँ? म त चिन्दिनँ बाबु। ए, चस्मा फुट्यो, किन्ने मान्छे छैन, यति लाएर हिँडिरहेको छु।
चस्मा फुटेछ आमा, यस्तो भएछ। अब तपाईँ यो म ल लाउनु, यो 2000 दिन्छु, नेताले त्यहाँ नभन्नु फेरि है। यो दिन्छु, चस्मा बनाएर लाउनु है।
पैसा मासु भात पनि खुवाउनुहुन्छ होला नि है, मासु भात पनि खुवाउनुहुन्छ होला। पैसा मलाई यो पैसा चाहियो हो, मलाई त्यो बनाइदिने पैसा मान्छे चाहियो हो। यो पैसा तपाईँ नै राख्नुहोस्। मलाई त मेरो छोरा बुहारी सबै चाहियो, कोही पनि छैनन्। पैसा त ब्याङ्कमा यति छ, ल्याउन सक्दिनँ, चस्मा फेर्न जान सक्दिनँ। मलाई त मेरो
आमा अनि तपाईँ एक्लै यो घरमा, खोइ त त्यत्रा छोरा बुहारी नाति नातिना, तपाईँको त ठुलो गोल थियो। म त त्यही भएर तपाईँ हिँड्न सक्नुहुन्न भनेर यहीँ आएर तपाईँलाई भेटेको। तपाईँ ठुलो मान्छे, तपाईँलाई चित्त बुझाउन सकियो भने भोट धेरै मलाई आउँछ। भोट यसपालि मैलाई हाल्नुपर्छ है आमा। बरु यो चस्मा ल्याउनुहोस्, म बनाएर पठाइदिन्छु, म मेरो मान्छेको हात पठाइदिन्छु, भोलि नै पठाइदिन्छु।
चस्मा मात्रै बनाएर हुन्छ? बिहान बेलुका भात पकाइदिन्छ आएर, मलाई टोइलेट लगिदिन्छ, मेरो लुगा धोइदिन्छ, एक थोक छ। मलाई त्यो सधैँलाई साथी चाहियो। तिमी एक दिन आएर के गर्नु? मेरो कहानी यति लामो छ, सुन्छौ एकछिन सुन्छौ?
भन्नु न आमा, सुन्ने आए त हो नि।
छोरा सबै छोरा बस बाबु यहीँ यत्रो घर छ बाउले बनाएको भन्दाखेरि केही छैन देशमा, केही गर्न सकिँदैन, नेताले देश बिगारे, हामी बस्दैनौँ भन्दै एउटा अमेरिका गयो, अर्को अस्ट्रेलिया गयो, अर्को जापान गयो, छोरी पनि लगे, छोरी पनि लगे, सबै लगे, नेताले देश बिगार्यो भनेर। तिमीले बिगार्यो हो।
आमा देश बिगार्ने अर्कै छन्, हामी त्यस्तो गर्दैनौँ। हामी त बुढाबुढीलाई जतन गर्ने मान्छे। त्यही भएर यी तपाईँलाई खानेकुरो ल्याइदिएको, चस्मा बिग्रिया रहेछ, फुटिया रहेछ, यो बनाउनु भनेर पैसा पनि दिएको। यत्रो उकालो हाम्रो बुढी आमालाई भेट्न जानुपर्छ, ठुलो कुलको खानदानको मान्छे भनेर आएको, मैले जतन गरिरहेको हुन्छु हजुरहरू जस्तोलाई।
कति माया गर्दा रहेछ मलाई है, मेरो छोरा बुहारीले भन्दा नि माया गर्दा रहेछ।
हो नि आमा, हो नि आमा,
सधैँ भोट दिने आमा भनेर माया गरे होला हौ। यसपालि पनि तिमीलाई नै भोट दिने होइन त?
हो नि आमा।
यता आऊ त, एउटा कुरा छ।
के होला?
अनि यता आऊ न, तिमीलाई त भोट
त्यसो नभन्नु न।
तिमीलाई त मेरो सन्तान सबै बिग्रेछन्, अहिलेदेखि बिगारे। अनि जिस्काउन आइरहेछन्, मलाई थाहा छैन कसले बिगारेछ भनेर। मैले कपडा यो मनमा।